जिन्दगीमा कहिले पनि कसैलाई बेकार नसम्झिनु, किनकि बन्द भएको घडीले पनि दुई पटक सही समय बताउने गर्छ। सम्बन्ध जति नै खराब किन नहोस्, त्यसलाई तोड्ने नगर्नु, किनकि पानी जति नै धमिलो भए पनि त्यसले प्यास नबुझाउला, तर आगो अवश्य बुझाउन सक्छ। सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। जिन्दगीमा राम्रो मान्छेको खोजी नगर्नु, बरु तपाई आफै राम्रो बन्ने कोसिस गर्नु। सायद तपाईलाई पाएर कसैको खोज पो पुरा हुन्छ कि। पैसाले सधैँ एउटै भाषा बोल्ने गर्छ। आज तिमीले मलाई बचायौ भने भोलि म तिमीलाई बचाउनेछु। कोही मान्छे यति धनी कहिल्यै बन्न सक्दैन जो आफ्नो अतीतलाई किन्न सकोस्, र कोही मान्छे यति गरिब कहिल्यै हुन सक्दैन जो आफ्नो आउने समयलाई बदल्न नसकोस्। सानो सानो कुरामा खुसी खोज्ने गर्नु, किनकि ठुलो ठुलो कुरा त जीवनमा कहिलेकाहीँ मात्र हुने गर्छन्। यदि कुनै परिस्थितिमा तिमीसँग बोल्ने शब्द भएन भने बस मुस्कुराइदिनु, किनकि शब्दले त उल्झाउन पनि सक्छ, तर मुस्कानले सधैँ काम गर्नेछ। दुईवटा कुराको चिन्ता गर्न छोडिदिनु, एउटा आफ्नो दुःख र अर्को अरूको सुख। जिन्दगी जिउन सजिलो हुनेछ। जब हामीले सम्बन्धको लागि समय निकाल्न सक्दैनौँ, तब समयले हामीबाट सम्बन्ध नै निकालिदिन्छ। त्यसैले आफ्नो सम्बन्धको लागि समय निकाल्ने गर्नुहोस्। मान्छेले तपाईसँग होइन, तपाईको परिस्थितिसँग हात मिलाउने गर्छ। त्यसैले अरूलाई दोष नदिनु, बरु आफ्नो परिस्थिति सुधार्ने कोसिस गर्नुहोस्।